दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्दछौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा कङ्ग्रेस सांसद तथा पूर्व मन्त्री मोहनबहादुर बस्नेत सहित 13 जना र 2 कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायरा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध 3 अर्ब 21 करोड बढी विज्ञ माग दाबीसहित आज विशेष अदालतमा मुद्दा दायर गरेको हो, जसमा दूरसञ्चार प्रविधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा र पुरुषोत्तम खनाल, तत्कालीन सदस्यहरू धनराज गेवाली र टिकाप्रसाद उप्रेती, निर्देशक विजय कुमार राय, सुरेन्द्रलाल हाडा र दिपेश आचार्य, उपनिर्देशकहरू रेवतीराम पन्त, सुरेश बस्नेत, हरियाणा प्रसाद बस्ताकोटी, अच्युतानन्द मिश्रा र सञ्जीव अधिकारी छन्। सोही प्रकरणमा मुसिएका संसद पूर्व सञ्चार मन्त्री द्वय ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई भने अख्तियारले मुद्दा लगाउन नपर्ने निष्कर्ष निकालेको छ। तिनीहरूले राज्यको सम्पत्ति दुरुपयोग गरी हानि नोक्सानी पुर्याएको महाभियोग पत्रमा उल्लेख छ। अख्तियारले सबैसँग जननी 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ विज्ञ माग दाबी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणका लागि नागरिकको व्यक्तिगत सूचनामा पहुँच स्थापित गराउने टेरामक्स प्रविधिका तत्कालीन मन्त्री बस्नेतले आफ्नो क्षेत्र अधिकार बाहिर गई एकल निर्णय मार्फत खरिद गरेका थिए। सोही निर्णय कार्यान्वयन गर्ने निर्देशकका आधारमा दूरसञ्चार प्राधिकरणका तत्कालीन अधिकारी मिले महेत खरिद प्रक्रिया अघि बढाएको अख्तियारको ठहर छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ। पोखरा उच्च अदालतमा पनि रवि लामिछानेको निर्देशक सुनवाई अघि बढेको छ। बिहिबार मुख्य न्यायाधीश डाक्टर रन्तबहादुर बागचण्ड, न्यायाधीश र मिलन कुमार राईको इजलासले सूर्यदर्शन सहकारी प्रकरणमा रवि सहित 7 जना प्रतिवादीका विषयमा जिल्ला अदालतले गरेका आदेश विरुद्ध निर्देशनमा सुनवाई अघि बढाएको हो। जिल्ला अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेको लामिछानेसँग 30 लाख रुपियाँ धरौटी माग गरेको थियो। सरकारले उनीहरूसहित 7 जना अभियुक्तिलाई थुनामै राखी मुद्दाको बाँकी कारबाही अघि बढाउने दावी गरी उच्च अदालतमा निर्देशन दिएको थियो। त्यस्तै रवि सहितका अभियुक्तिहरूले जिल्लाले तोकिएको धरौटी चर्को परेको भन्दै साधारण तारिकमा रिहा हुन पाउने जिकिर गरी बेग्ला बेग्लै निवेदन दिएका थिए। यी सबै निवेदनमा एकसाथ सुनवाई अघि बढेको हो। अदालतले यस सम्बन्धी कागजात र प्रतिवेदनहरू जिस्काइसकेको छ। सबै कागजात प्राप्त भइसकेपछि अब जिल्लाको आदेशको न्यायिक परीक्षण हुँदैछ। रवि लामिछाने नेपाल सरकारका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। उनलाई श्रवण लक्ष्मी सरकारी प्रकरणमा मूल मुद्दामा अभियुक्ति बनाइएको थिएन। त्यसैगरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्षका रविन्द्र मिश्राको बन्दी प्रत्यक्षकरण रिष्ट आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। मिश्राका तर्फबाट उनकी पत्नी सारिका कार्कीले रिष्ट दायरा गरेकी थिइन्। मिश्रालाई हिजो संवेचक शारीरिक उपस्थिति गराइएर फर्काइएको थियो। आज सो मुद्दा इजलास नम्बर 7 मा परेको छ। न्यायाधीश कुमार चुनाल र तिलप्रसाद श्रेष्ठले मुद्दा सुनवाई गर्नेछ। मिश्रालाई गैर कानुनी रूपमा प्रहरीले थुनामा राखिएको भन्दै रिष्ट दायरा भएको। उनलाई हिरासतबाट बाहिर राख्न मुद्दाको अनुसन्धान गर्न मिश्राका कानुनी व्यवसायीहरूले माग गरेका छन्।